जबसम्म आर्टिकल 371F यहाँ दार्जीलिङ भूभागमा एनफोर्स हुँदैन, अलरेडी पार्लियामेन्टमा बनाएको कानुन यहाँ जब एनफोर्स हुँदैन तबसम्म राज्य या त तपाईँले सिक्स सेड्युल माग्नुहोस् या त पिपिएस माग्नुहोस्, जेसुकै माग्नुहोस्, यहाँनिर सम्भव केही पनि छैन। हेर्नुहोस् हो, त्यो हुनु पर्यो। अन्त मात्रै सिक्किम विधानसभाले जुन चाहिँ हुन त उहाँहरूले पहिला पनि गोर्खाल्यान्डको पारित गरिसकेको छ सिक्किम विधानसभाले, तर के भने त्यो हिसाबै मिलेन क्या। उहाँहरूले गर्नुपर्ने चाहिँ पहिला हाल्नु पर्यो आर्टिकल 371F यहाँ एनफोर्स गरेर। एनफोर्स गर्नुको मतलब के हो, हामी बङ्गलादेशबाट शरणार्थी गएको जस्तो गान्तोकमा हामी जाने होइन नि त। खालि हाम्रो यहाँ विभागहरूको बोर्ड मात्रै चेन्ज हुन्छ। जस्तो यहाँ अहिले डिएम अफिसमा गभर्मेन्ट अफ वेस्ट बेङ्गल छ भने गभर्मेन्ट अफ सिक्किम हुन्छ। आर्टिकल 371F को जुन चाहिँ क्लज एच छ त्यसमा आउटसाइड टेरिटरी जुन चाहिँ भनेको छ, जुन चाहिँ धारा क्लज एलको आधारमा चाहिँ प्रेसिडेन्टले 2 वर्षभित्रमा यो सिक्किममा त्यसलाई गाभ्ने भनेर जुन चाहिँ लेखिएको छ त्यो चाहिँ कुन चाहिँ भूभाग हो, त्यसको हामीलाई स्पेसिफिक नाम र त्यसको क्षेत्रफल कति छ त्यो मागेको थियौँ हामीले। अन्त अगर सिक्किमले पनि, सिक्किमको होम डिपार्टमेन्टले पनि आफ्नै जुन एउटा उहाँले सुरक्षा पाएको कुरा चाहिँ त्यसको प्रावधान लुकाउँछ भनेदेखि चाहिँ यहाँ दार्जिलिङमा जुन चाहिँ आन्दोलनमा जति पनि मान्छेहरू शहीद भए, मरे, त्यसको जिम्मेवारी सिक्किम पनि हुनेछ। लुकाउँदैछ उहाँहरूले संवैधानिक अधिकार, किन लुकाउँदैछ त, के कारण? अब नेचुरली एउटा डाउट त हुन्छै हुन्छ, कसरी चाहिँ आउटसाइड टेरिटरी चाहिँ दार्जिलिङ भयो भनेर होइन। गर्दा के भयो भने यो विषयमा चाहिँ दार्जीलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले चाहिँ सिक्किम मर्जरको समयमा जुन चाहिँ मन्त्रालय थियो, भारतको जति पनि 565वटा जुन चाहिँ प्रिन्सली स्टेटहरूलाई चाहिँ मिनिस्ट्री अफ होमको तत्त्वधानमा चाहिँ त्यो देशमा गाभेको थियो। तपाईँहरू सबैलाई याद छ वल्लभभाई पटेलहरूले होइन। तर सिक्किममा त एउटा प्रिन्सली स्टेट छ, त्यो चाहिँ भारत सरकारको मिनिस्ट्री अफ फरेन एफेयर्सले त्यो समयमा उहाँहरूको एउटा माने के भन्ने एउटा मध्यस्थमा चाहिँ यो सिक्किम विलय गराएको 1975मा। गर्दाखेरि हामीले फरेन एफेयर्सको अब त्यहाँनिर एउटा के रहेछ भने बाउन्ड्री सेल भन्ने एउटा निकाय रहेछ। अब बाउन्ड्री सेल भनेपछि त नेचुरली अब फरेन एफेयर्समा त बाउन्ड्रिजको त मेन्टेनेन्स हुन्छ हुन्छ अब रेकर्डहरू होइन। त्यहाँ हामीले आरटिआई गरेको थियौँ दार्जीलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले कि जुन चाहिँ आर्टिकल 371Fमा, किनभने फरेन एफेयर्सकै तत्त्वधानमा नै सिक्किम चाहिँ भारतमा विलय भएको कारणले गर्दा हामीले बाउन्ड्री सेलको जुन चाहिँ मिनिस्ट्री अफ अहिले त अब तपाईँको के अरे एक्सटर्नल एफेयर्स भनेर छ त, पहिला त फरेन एफेयर्स थियो, अहिले एक्सटर्नल एफेयर्स भन्छ होइन। त्यहाँ हामीले आरटिआई गर्दा उहाँले अहिले त्यो विषय चाहिँ हाम्रो अधिकारमा छैन भनेर उहाँले हामीलाई रिप्लाई गर्नुभयो। अनि सँगसँगै अर्को अचम्मको कुरा के छ भनेदेखि लिएर भारतको संविधानमा जति पनि यो संशोधनहरू हुन्छ, एमेन्डमेन्ट हुन्छ, त्यसको रेकर्ड राख्ने चाहिँ विभाग चाहिँ हो डिपार्टमेन्ट अफ लेजिस्लेटिभ, जो मिनिस्ट्री अफ ल एन्ड जस्टिसको अन्तर्गतमा आउँछ। तर जति पनि एमेन्डमेन्टको रेकर्ड चाहिँ डिपार्टमेन्ट अफ लेजिस्लेटिभमा राखिन्छ। त्यहाँ पनि हामीले आरटिआई गऱ्यौँ। हामीले सोध्यौँ कि जुन चाहिँ यो आर्टिकल 371F को जुन चाहिँ क्लज एच छ त्यसमा आउटसाइड टेरिटरी जुन चाहिँ भनेको छ, जुन चाहिँ धारा क्लज एलको आधारमा चाहिँ प्रेसिडेन्टले 2 वर्षभित्रमा यो सिक्किममा त्यसलाई गाभ्ने भनेर जुन चाहिँ लेखिएको छ त्यो चाहिँ कुन चाहिँ भूभाग हो, त्यसको हामीलाई स्पेसिफिक नाम र त्यसको क्षेत्रफल कति छ त्यो मागेको थियौँ हामीले। अब संविधानको कुरा त यो त संविधानमा लेखेको कुरा त एक पब्लिक हो नि त, यो त हामीले कुनै मन्त्रालयको एउटा सिक्रेट डकुमेन्टको बारेमा आरटिआई गरेको त होइन। तुरुन्तै प्रोभाइड हामीलाई इन्फर्मेसन गराउनु पर्ने थियो मिनिस्ट्री अफ ल एन्ड जस्टिसको लेजिस्लेटिभ डिपार्टमेन्टले। तर उहाँहरूले के गर्नुभयो, होममा हेर्नुहोस् है, होम मिनिस्ट्रीमा फरवर्ड गर्नुभयो। अचम्म कुरा हेर्नुहोस्, होम मिनिस्ट्रीमा फरवर्ड गर्नुभयो। हामीले यस्तै हुन्छ भनेर नै हामीले तिनैवटा मन्त्रालयमा गरेको थियौँ, होम मिनिस्ट्री पनि, किनभने अहिलेको नोडल मिनिस्ट्री चाहिँ जति पनि नर्थ इस्टर्न स्टेट्सको इन्क्लुडिङ सिक्किम चाहिँ नोडल मिनिस्ट्री चाहिँ मिनिस्ट्री अफ होम हो एफेयर्स। गर्दा ministry of home affairs government of इन्डियामा पनि हामीले सँगसँगै तिनै ठाउँमा हामीले आरटिआई गरेको थियौँ, यस्तै हुन्छ भनेर नि। हामीलाई अब एभोइड गर्नुको लागि होइन केही न केही गर्छ, त्यहाँ पनि गरेको थियौँ। गर्दाखेरि मिनिस्ट्री अफ होमले पनि के भन्यो भनेदेखि लिएर उहाँहरूले एउटा सिआइसीको होइन, सिआइसी भनेको चाहिँ सेन्ट्रल इन्फर्मेसन कमिसनको जुन चाहिँ एउटा भर्डिक्ट रहेछ, त्यो चाहिँ एडमिनिस्ट्रेटिभ रिलेटेड म्याटरमा रहेछ। माने विभागीय जति पनि विभागीय जुन चाहिँ माने त्यो हुन्छ तपाईँको परिधि चाहिँ के हुन्छ भने लिमिटेड हुन्छ नि। जस्तो अब एउटै डिपार्टमेन्टमा पनि एचआर हुन्छ होइन, एडमिनिस्ट्रेसन हुन्छ, के अरे तपाईँको एकाउन्ट्स हुन्छ होइन, त्यसरी आफ्नो आफ्नो जुरिडिक्सनमा काम गर्ने हुन्छ नि त। त एडमिनिस्ट्रेसनको एउटा म्याटरमा चाहिँ त्यही पनि यो तपाईँको assistant central public information officer र एपेलाइट अथोरिटीको बिचमा माने एकदम एडमिनिस्ट्रेटिभ भर्डिक्ट रहेछ त्यो क्या। अन्त वेराज दार्जीलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलले जुन चाहिँ सोधेको त संवैधानिक हो, त्यो त पब्लिक हो फेरि, त्यो एक एकजना भारतीयले हामीले त्यो चिज सोध्नु सक्छौँ हामीले सरकारलाई होइन, संविधानको विषयमा, त्यही पनि अरू कुरा होइन।
त्यो एडमिनिस्ट्रेटिभको एउटा भर्डिक्टको आधारमा चाहिँ उहाँले हामीलाई डिनाइ गर्नुभयो कि फ्रेजेस जुन चाहिँ वाट होइन, किन, कति, कसो भन्ने चाहिँ सोध्नु पाउँदैन भने त्यो चाहिँ एडमिनिस्ट्रेटिभ हो, not public. त्यो संविधान त पब्लिक हो नि त यो होइन। त्यहाँ पनि हामीलाई गर्यो, हामीले एपेलाइट अथोरिटीलाई होमको फेरि त्यहाँ गर्दा उसले पनि दिनु मानेन। गर्दा अहिले हामीले सिआइसीमा त्यो हालेको छौँ र सिआइसीले पनि यो पब्लिक कन्स्टिट्युसन जस्तो एउटा संविधान संवेदनशील एउटा विषयमा चाहिँ उहाँहरूले जानकारी लुकाउँछ भनेदेखि अब गोर्खा सेवा सेना सुप्रिम कोर्टमा गएर जसरी अस्ति जुन चाहिँ इलेक्ट्रल बन्ड, जुन चाहिँ मोदी गभर्मेन्टको जुन चाहिँ एउटा त्यो उहाँले लुकाएको थियो कुरा, इलेक्ट्रल बन्डमा इन्भेस्टर्सहरू को को थियो होइन, लुकाएको थियो, त्यसमा सुप्रिम कोर्टले जसरी सबै इन्फर्मेसनहरू पब्लिकमा ल्यायो, त्यसरी नै अब दार्जिलिङको जुन चाहिँ एउटा सिक्किममा अधिकार छ जुन चाहिँ भन्दैछ, किन संविधान किन लुकाउने अगर छैन भनेदेखि लिएर, छैन भने हामीलाई छैन भनिदियोस् न, सकिहाल्यो। त्यहाँदेखि हामी हाम्रो हिसाबले हाम्रो राजनीतिक मागहरू अगाडि बढाउँछौँ र रहेको कारणले गर्दा त्यो एमेन्ड गर्नु नसकेको कारण चाहिँ अलरेडी 75 सालमा यो क्षेत्रको लागि पार्लियामेन्टले कानुन बनाइसकेको छ। अब खालि राज्यको गभर्नर आर्टिकल 200 अन्तर्गत चाहिँ राज्यको गभर्नरको चाहिँ अब माने अधीनस्थ छ त्यो कार्यान्वयन गर्नुको लागि चाहिँ कार्यान्वयन भएको छैन, त्यसले गर्दा हाम्रो अधिकार पाएको छैन र गर्दाखेरि कति मान्छे मऱ्यो हेर्नुहोस्। सरकारले आफैले एउटा जानकारी लुकाएर चाहिँ यहाँ मान्छे मर्दैछ, यहाँ जुन अस्तव्यस्त छ।
के लाग्छ यसको प्रतिफल आउँछ आउँदैन, यसको रेस्पोन्स भविष्यको दिनमा आउँछ आउँदैन?
होइन, रेस्पोन्स दिन्छ दिँदैन त्यो त उहाँहरूको कुरा। गोर्खा सेवा सेनाले सिक्किमको होम डिपार्टमेन्टमा पनि हामीले आरटिआई गरेको छौँ। यो अब एक महिना पुग्यो, 30 दिन पुग्यो, अब हामी एपेलाइट अथोरिटीलाई गर्छौँ सिक्किममा पनि। अन्त अगर सिक्किमले पनि, सिक्किमको होम डिपार्टमेन्टले पनि आफ्नै जुन एउटा उहाँले सुरक्षा पाएको कुरा चाहिँ त्यसको प्रावधान लुकाउँछ भनेदेखि चाहिँ यहाँ दार्जिलिङमा जुन चाहिँ आन्दोलनमा जति पनि मान्छेहरू शहीद भए, मरे, त्यसको जिम्मेवारी सिक्किम पनि हुनेछ। लुकाउँदैछ उहाँहरूले संवैधानिक अधिकार, किन लुकाउँदैछ त? के कारण छ? भारत सरकारलाई त्यस्तो के आपत्ति छ, समस्या छ? यो दार्जिलिङको जब संविधानमा अलरेडी बनाइएको कानुनको प्रावधानलाई व्याख्या गरिदिनु भारत सरकारलाई के अप्ठ्यारो छ? अब सिक्किम सरकारको त आएको छैन, जबसम्म आरटिओको रेस्पोन्स आउँदैन त्यो हामी पर्खि नै रहेको छौँ र आएन भने हामी सुप्रिम कोर्ट जान्छौँ। यो कानुन हेर्नुहोस्, हामीले अब सडकमा लड्ने होइन, अब सुप्रिम कोर्टमा लड्नु पऱ्यो। भारतको सर्वोच्च न्यायालयले चाहिँ अनरेबल सुप्रिम कोर्टले चाहिँ यो जुन चाहिँ आर्टिकल 371F को क्लज एस छ, त्यसको आउटसाइड टेरिटरी चाहिँ अब सुप्रिम कोर्टले व्याख्या गरिदिनु पर्यो ताकि दार्जिलिङको नागरिकले न्याय पाओस्।
जति यो आउटसाइड टेरिटरी जुन चाहिँ भन्नुहुँदैछ, प्लस यसको कुरा गर्नुहुँदैछ, जति यो दार्जिलिङ अथवा कालिम्पोङ डिस्ट्रिक्ट नै मिलाएर यही हो भन्यो भने गोर्खा सेवा सेनाले चाहिँ अथवा तपाईँहरूको चाहिँ यो स्टेप के हुन्छ?
ज्यू हो भने त
र सिक्किमको चाहिँ हामी के सुन्दैछौँ भन्दा चाहिँ सिक्किमले लिनु मानिरहेको छैन।
हेर्नुहोस्,
सिक्किमले चाहिँ हाम्रो यो टेरिटोरी हो, हामी क्लेम गर्छौँ भनेर सिक्किमले चाहिँ भन्नुपर्नेमा यहाँ चाहिँ अब हामी दार्जिलिङवासीले नै जबरजस्ती एउटा पोलिटिकल फाइदा उठाएर हो कि के हो, हामी चाहिँ जान्छौँ मर्छौँ भन्ने कुरा भइरहेको छ नि त।
सुन्नुहोस् यस्तो कि होइन होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, हेर्नुहोस् एउटा कुरा हामीले के बुझ्नुपर्छ भने एक नम्बर कुरा चाहिँ दार्जिलिङ चाहिँ टेम्पोररी वेस्ट बेङ्गलमा एब्जर्ब मात्रै भएको। तपाईँहरूलाई यादै छ यो absorb area act laws act 1954मा यहाँनिर एब्जर्ब भएको। अनि हामीले सबभन्दा कुरा चाहिँ बङ्गालमा अहिले हामी छैनौँ भनेर चाहिँ कसरी बुझ्नुपर्छ भनेदेखि लिएर जुन चाहिँ ब्रिटिस समयमा जति पनि तपाईँको यो जुन चाहिँ कानुनहरू थियो, विशेष गरिकन यो भूमि कानुन होइन, किनभने ब्रिटिसको समयमा जुन चाहिँ जमिदारी सिस्टम थियो त्यसमा जति पनि जमिनहरू थियो त्यो चाहिँ अब राज्य अन्तर्गत ल्याउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ West Bengal State Acquisition Act 1953 बनाइयो। त्यसमा पनि दार्जिलिङलाई एक्जाम गराएको छ। हेर्नुहोस् है त, एक्जाम मतलब चाहिँ त्यो कानुन अन्तर्गत चाहिँ दार्जिलिङ बङ्गालमा पसेन, भूभाग पसेन। नपस्नुको कारण चाहिँ के भने उहाँहरूले एउटा के भन्नुभएको छ भने हिल एरिया भनेर चाहिँ एक्जाम गर्यो भनेको छ। र हामीलाई भन्नुहोस् तपाईँहरूले कि भारतको कुनै पनि राज्यमा चाहिँ हिल एरिया भनेर चाहिँ एक्जाम गरेको कहीँ एक्जाम्पल छ, त्यो हामीलाई बताइदियोस् सरकारले। कहीँ पनि छैन। किन बङ्गालमा पसेन भन्दा यो टेरिटरी सिक्किमको थियो। त्यो कारणले गर्दा बङ्गालको स्टेट एक्विजिसन एक्ट 1953 अन्तर्गत यहाँनिर बङ्गालको जुन चाहिँ कलेक्ट्रेटको यो अधीनमा छैन, नभएको कारणले गर्दा। तर के भने अब एब्जर्ब भएपछि चाहिँ के हुन्छ भने आर्टिकल 246 अन्तर्गत चाहिँ एडमिनिस्ट्रेटिभ, जुडिसियरी र रेभेन्यू चाहिँ फङ्सन चाहिँ यहाँ एक्सटेन्ड गरेको छ। एक्सटेन्ड गरिसकेपछि अब तर के भयो, जमिन त पसेको छैन। नपस्दाखेरि पनि अब खजाना उठाउनु त पऱ्यो होइन। खजाना उठाउनु पर्दा चाहिँ के भयो भनेदेखि लिएर त्यति बेला के भयो, त्यसले गर्दाखेरि West Bengal Land and Land Reform Act 1955 अन्तर्गत पनि जुन चाहिँ सिलिङ एक्ट छ, जमिनको एउटा व्यक्तिले या त एउटा किसानले कति जमिन राख्नु, त्यो यहाँ लागू छैन हेर्नुहोस्। त्यो कारणले गर्दा त्यो समयमा कसैको अगर त्यो मण्डलहरूको 50 एकड जग्गा छ भने 50 एकरकै पट्टा दिएको छ यहाँनिर हेर्नुहोस्। बङ्गालमा त्यो कहीँ कानुनमा छैन। अनि अहिले जति पनि रेजिस्ट्रेसनहरू हुँदैछ यहाँ, त्यति बेला दिएको जुन चाहिँ कागज थियो त्यो कागजको भित्रको जमिनहरू मात्रै रेजिस्ट्रेसन हुँदैछ, अरू कुनै भएको छैन। अब तपाईँले यहाँ जमिन डिआई फन्ड र डेभलपमेन्टको हेर्नुहोस् तपाईँले इक्जाम्पल होइन। अब जबसम्म ब्रिटिस कानुन मतलब अब सिक्किमको जमिन ब्रिटिसले लिजमा लिएर, लिजको कुरा छ नि यहाँनिर होइन, लिज भन्छ नि, गार्डन लिज भन्छ होइन। अन्त गर्दा चाहिँ ब्रिटिसको जबसम्म जुन चाहिँ लिज भ्यालिड छ त्यति बेला मात्रै ट्रान्सफर हुन्छ। हेर्नुहोस्, ओनरसिप लिज एक्सपायर भएपछि ट्रान्सफर ओनरसिप यहाँ ट्रान्सफर यहाँ हुँदैन। म अहिले यहाँ डिएम परिसरबाटै बोल्दैछु होइन, हुँदैन। अगर बङ्गालकोमा अगर यो जमिन अधीनमा हो भनेदेखिलाई ट्रान्सफर गर्ने अधिकार छ, तर त्यो लिजलाई रिन्यू गर्ने अधिकार किन छैन? त्यो हाम्रो प्रश्न चिन्ह छ। हेर्नुहोस्, यो सिक्किमको भूभाग भएर कारणले गर्दा नै हो। अनि अन्य धेरै कुराहरू छ, धेरै कुरा छ, त्यो त अहिले मैले तपाईँलाई सर्टली भन्नु सक्दिनँ। कतिवटा आरटिआई गरिरहेको छौँ हामीले है। अनि सबभन्दा कुरा हाम्रो यहाँ दार्जिलिङवासी अनि विशेष नेताहरूले बुझ्नुपर्ने कुरा के छ भने बजेट छैन हामीलाई। अनि थापाज्यूले जुन चाहिँ बजेट विकासको राजनीति गर्नुहुँदैछ, खै पैसा अन्त, खै पैसा, पैसा छैन होइन, पैसै छैन। अब माटो माग्नेहरूले जुन चाहिँ भन्दैछ, जबसम्म आर्टिकल 371F यहाँ दार्जिलिङ भूभागमा एनफोर्स हुँदैन, अलरेडी पार्लियामेन्टमा बनाएको कानुन यहाँ जब एनफोर्स हुँदैन तबसम्म राज्य या त तपाईँले सिक्स सेड्युल माग्नुहोस् या त पिपिएस माग्नुहोस्, जेसुकै माग्नुहोस्, यहाँनिर सम्भव केही पनि छैन। हेर्नुहोस् हो, त्यो हुनु पर्यो। अन्त मात्रै सिक्किम विधानसभाले जुन चाहिँ हुन त उहाँहरूले पहिला पनि गोर्खाल्यान्डको पारित गरिसकेको छ सिक्किम विधानसभाले, तर के भने त्यो हिसाबै मिलेन क्या। उहाँहरूले गर्नुपर्ने चाहिँ पहिला हाल्नु पर्यो आर्टिकल 371F यहाँ एनफोर्स गरेर, एनफोर्स गर्नुको मतलब के हो, हामी बङ्गलादेशबाट शरणार्थी गएको जस्तो गान्तोकमा हामी जाने होइन नि त, खालि हाम्रो यहाँ विभागहरूको बोर्ड मात्रै चेन्ज हुन्छ। जस्तो यहाँ अहिले डिएम अफिसमा गभर्मेन्ट अफ वेस्ट बेङ्गल छ भने गभर्मेन्ट अफ सिक्किम हुन्छ होइन। गर्दाखेरि एब्जर्ब एरिया एक्टमा पनि तपाईँले हेर्नुहोस् न, त्यसमा 3वटा आर्टिकल एप्लिकेबल छ एब्जर्ब एरिया एक्टमा पनि। एउटा आर्टिकल 3 छ, हिजो अस्ति पवन चामलिङ सरले भन्नुहुँदै थियो धारा 3ले बोर्डरलाई रिडिफाइन गर्छ भन्दैछ। अर्को छ 246, जस्तो अघि मैले भने तपाईँलाई एडमिनिस्ट्रेटिभ, जुडिसियरी र रेभेन्यू फङ्सन्स एक्सटेन्ड गर्नु पऱ्यो त्यो पर्टिकुलर एब्जर्ब एरियामा, त्यो गरेको छ। अनि अझै एउटा आर्टिकल त्यो चाहिँ कसैले व्याख्या गरेको छैन, त्यो चाहिँ हो आर्टिकल 372। त्यो आर्टिकल 372मा चाहिँ प्रेसिडेन्टलाई एम्पावर छ एब्जर्ब एरियामा पनि कि त्यो चाहिँ रिपिल एमेन्ड गरेर चाहिँ त्यसको ठिक जुन चाहिँ कुन चाहिँ राज्यमा पर्छ त्यो क्षेत्र त्यो हाल्ने 372 आर्टिकल 372 चाहिँ प्रेसिडेन्टले हाल्ने प्रावधान छ एब्जर्ब एरिया लज एक्टमा पनि होइन। तिनवटा मैले भने तपाईँलाई। गर्दाखेरि हिजो अस्ति 18मा रिपिल भयो, यहाँनिर 18मा रिपिल भयो नि त, एब्जर्ब एरिया पुरानो कानुन त 18मा रिपिल भएको छ होइन। रिपिल भइसकेपछि अब के भयो, अब हेर्नुहोस् तपाईँलाई रिपिल भएपछि कानुनले कसरी काम गर्छ बुझ्नुपर्छ। हिजो अस्ति सिक्किममा जुन चाहिँ बाढ आयो ठुलो प्राकृतिक आपदाको कारणले गर्दा सिक्किम सरकारले रम्फूमाथि टिस्टामा चाहिँ उहाँहरूले के गर्यो भनेदेखि लिएर उहाँहरूले राष्ट्रिय आपदा घोषणा गरेर हिजो अस्ति मात्रै 500 कति करोड रुपियाँ आयो केन्द्रबाट, हेर्नुहोस् है राहत कोष। जबकि यो बङ्गाल जिटिएको टिस्टामा चाहिँ के भयो, हामीले स्टेज 3मा गएर ब्लेम गऱ्यौँ। हेर्नुहोस् है कस्तो असम्मको कुरा। म पनि गएँ, मलाई याद थिएन त्यति बेला, पढेको थिइनँ मैले। म पनि गएर त्यहाँ टिस्टा के अरे एनएसपिसीको स्टेज 3मा गएर हामीले पनि, म पनि त्यहाँ गएर भाषण पनि दिएँ, रेकर्ड छ तपाईँले हेर्नुहोस् है। अन्त टिस्टामाथि चाहिँ प्राकृतिक आपदा यहाँ बङ्गालले किन गरेन यहाँनिर, किनभने गर्नु सक्नै सक्दैन। आर्टिकल जुन चाहिँ एब्जर्ब एरिया लज एक्ट 18मा रिपिल भइसकेको छ। यो कुरा बुझ्नुपर्छ हामीले। अर्को कुरा विकास जुन चाहिँ गर्नेहरूले भन्नेले बजेट छैन, बजेटै छैन। लास्ट इयर प्रति व्यक्ति यहाँनिर 15,000 रुपियाँ दिएको थियो भनेदेखि लिएर सिक्किममा लास्ट इयर 1,67,000 थियो प्रति व्यक्ति। अन्त 10% पनि यहाँ बजेट छैन। कसरी विकास गर्छ राजनीतिले, जो दलहरूले विकास गर्छ हामी भनेर राजनीतिमा उत्रेको छ, त्यो क्वेसन्स छ हामी। अर्को कुरा चाहिँ तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। जुन चाहिँ हेरिटेज कमिसन छ 2006 वेस्ट बेङ्गल हेरिटेज एक्ट छ जुन 2006मा, त्यसमा के भनेको छ 21जना जुन चाहिँ हेरिटेज कमिसनको कमिटीमा 6जना चाहिँ कर्पोरेसन, म्युनिसिपल कर्पोरेसन र तपाईँको वार्डको, सरी म्युनिसिपल कर्पोरेसन र म्युनिसिपालिटीको चेयरम्यानहरू चाहिँ 6वटा चाहिँ प्रतिनिधि हुनुपर्ने, 21जनामा है, हेर्नुहोस् है त 21जनामा हुनुपर्ने। तर के भयो भने 21जनामा 6जनामा पनि के छ भने 3जना चाहिँ एउटा हाउडा म्युनिसिपल कर्पोरेसनको चेयरम्यान, मेयर या त उसको प्रतिनिधि है, अनि एउटा चाहिँ क्यालकाटा म्युनिसिपल कर्पोरेसन र उहाँको मेयरको प्रतिनिधि हुनुपर्ने। अनि एउटा चाहिँ भनेको छ दार्जिलिङ कालिम्पोङ खरसाङको कुनै पनि म्युनिसिपालिटीको चेयरम्यान या उहाँहरूको प्रतिनिधि, तिनवटा म्युनिसिपालिटी कुनै पनि एकजना, त्यो 6जना जुन चाहिँ यो कर्पोरेसन र के अरे म्युनिसिपालिटीको प्रतिनिधि जुन चाहिँ त्यो हेरिटेज कमिसनमा जुन चाहिँ 21जनामा 6जना, त्यसमा चाहिँ 3जनामा दार्जिलिङ एकजना एकदम अनिवार्य रूपले एक्टले भन्दैछ हाल्नु। तर हिजो अस्ति 22मा फर्मर चिफ सेक्रेटरी आलापन बन्दोपाध्यायको अध्यक्षतामा जुन चाहिँ कमिटी बन्यो त्यसमा छैन त हाम्रो दार्जिलिङको, खै कहाँ छ अन्त? मैले आर्ट लेखेको छु चिठी, रिप्लाई गर्नु सक्नु भएको छैन उहाँहरूले। त्यहाँबाट हामीले बुझ्नुपर्छ। गर्दा अहिले पनि हामीले यहाँ अब कतिजना यहाँको पार्टीहरू बिटिआरमा गएर भेट्दैछन् अरे सुन्दैछु म, मतलब उत्तर बङ्गालमा बस्नु खोज्दैछन् उहाँहरू है। र बिटिआरको बजेट कति छ उहाँले उठाएर हेर्नुपर्छ। बिटिआरमा 5,000 पनि छैन प्रति व्यक्ति, जबकि हाम्रो यहाँ 15,000 छ। सिक्किममा 1,67,000 छ। सिक्किममा इन्कम ट्याक्स फ्री छ। आज जिटिए क्षेत्रमा इन्कम ट्याक्स फ्री भयो भने के हुन्छ? यहाँ हाम्रो नानीहरू जुन चाहिँ अहिले विदेशमा र यहाँ देशभरि छ, घरबार छोडेर आमा बाउ है परिवार छोडेर जानुपर्छ काममा, फ्याक्ट्री यहाँ आउँछ नि त अन्त होइन। यस्तो कुरोहरू हामी किन सोच्दैनौँ? र गोर्खा सेवा सेनाको यति नै छ कुरा। हाम्रो माग संवैधानिक माग हो। अनि धेरैले मलाई बिचरा अब कन्सर्न हुनुहुन्छ, उहाँले मलाई भन्छ तपाईँ पनि राजनीति लागेको भन्छ। राजनीतिको कुरै आउँदैन यहाँनिर, राजनीतिको कुरै आउँदैन। जुन क्षेत्रमा संविधानै लागू भएको छैन त्यो क्षेत्रमा चाहिँ संविधान अन्तर्गत रेजिस्टर्ड भएको राजनीतिक पार्टीहरूको अस्तित्व के छ त्यसको पहिला हामीले व्याख्या गर्नु खोज्नुपर्ने हुन्छ, हामीले डेफिनेसन खोज्नुपर्ने हुन्छ। र तपाईँहरूलाई म आज ज्ञात गराउँछु, सिड्युल एरियामा जब यो कन्स्टिट्युन्ट कमिटी को जुन चाहिँ डिबेट चल्दै थियो 50 सालमा संविधान बनिनुभन्दा, प्रमल्गेसन अफ the constitution हुनुभन्दा अगाडि चाहिँ जुन चाहिँ 2-3 साल भनौँ, 47, 48, 49, 3 साल जुन चाहिँ संविधान बनाउने प्रक्रियामा जुन चाहिँ कमिटीहरू बनेको छ त्यसमा सिड्युल एरियामा एबी ठक्करको के अरे एउटा सब कमिटी बनेको थियो अध्यक्षतामा है, एबी ठक्करको। त्यो सेड्युल एरियाको डिबेटमा गयाको एमपी छ, त्यस ताकको गयाको एमपी ब्रजेश्वर प्रसादले भनेको छ सेड्युल एरिया भनेको चाहिँ के हो भने ब्याकवर्ड एरिया, जसले चाहिँ अब अलिकति माने ब्रिटिसले पनि उहाँहरूको जुन चाहिँ कानुन चाहिँ यहाँ लागु नै गरेको थियो नि, मान्छेले बुझ्दैन भनेर, अवेर छैन भनेर। त्यसले गर्दा त्यहाँ पनि ब्रजेश्वर प्रसाद गयाको एमपी है, गया भन्ने बिहारमा छ होइन, तपाईँलाई याद भएकै कुरो, गयाको एमपीले भन्नुभएको छ ब्रजेश्वर प्रसादले कि यो क्षेत्रको मान्छेहरूको अधिकार अहिले यतिकै राखिदिउँ, ब्रिटिसको समयको हिसाबले नै राखिदिउँ। जब मान्छे एजुकेट हुन्छ, जब उहाँहरू सचेत हुन्छ, उहाँहरूले आफै मागोस्। माग्नु कसले माग्छ? Doctor, engineer, scientist, social worker, psychiatrist, teacher, social worker, but no politics भनेको छ है। याद गर्नुहोस् तपाईँले, मेरो यो जुन चाहिँ शब्द तपाईँले हेर्नुहोस्, नो पोलिटिक्स। पोलिटिक्सले माग्नु सक्दैन, किन पोलिटिक्सले मागेर आज यहाँ हाम्रो बिग्रेको छ कुरा। र त्यसले गर्दा यहाँ आम आदमी, संविधान भन्ने कुरा आम आदमीले माग्नुपर्ने कुरा हो, यहाँ कुनै राजनीतिक दलको कुरै छैन यहाँनिर। गर्दा यहाँ राजनीतिक दलले केवल भोट अनि कहाँ के के उहाँहरूको अन्डरस्ट्यान्डिङ त्यो म यहाँ भन्नु चाहदिनँ, धेरैले भनिसकेको छ, नापहरू भनिदिइसकेको छ, भन्नु चाहदिनँ। र गर्दा यो सेड्युल एरिया भएको कारणले गर्दा चाहिँ भले यसको कवचलाई हटाइयो, एबी ठक्करले रेकमेन्डेसन गरेको थियो पार्सियल एक्सक्लुजनको लागि, तर कमिटीले के भयो पछि चाहिँ गएर यहाँनिर राखेन किन एडभान्स छ भनेर गऱ्यो। तर यसको अलग्गै इतिहास छ, त्यो बादमा म बात गर्छु। गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ एउटा अधिकार मासेर चाहिँ उत्तर बङ्गालको भूभागहरूलाई जोगाएको छ। आज डुवर्सले भन्छ दार्जिलिङले हामीले धोका धोका होइन, याद गर्नुहोस् दार्जिलिङले जुन सेक्रिफाइस दिएको छ त्यो सेक्रिफाइस अगर भारत सरकारले नगराएको भएदेखि लिएर सिलगढीदेखि डाङडुङ जति डुवर्सको भूभाग छ जम्मै आज बङ्गलादेशमा हुने थियो। त्यो आज तपाईँलाई म पुरा कागजसँग म तपाईँलाई दिनु म सक्छु यसको लागि है।
अनि यहाँ तपाईँको कुरा सुन्दै आउँदाखेरि।
गर्दा धोकाको कुरा छैन, दार्जिलिङवासीले आफ्नो अधिकारलाई मासेर आफ्नो अधिकारलाई तिलाञ्जली दिएर चाहिँ उत्तर बङ्गाल बचाएको छ। अनि त्यही उत्तर बङ्गालको आधारमा चाहिँ आज भारतको संविधान चाहिँ नर्थ इस्टमा लागेको छ, त्यो बुझ्नुहोस् तपाईँले। त्यसले गर्दा चाहिँ दार्जिलिङलाई चाहिँ क्विन अफ the hill भन्ने कारण त्यो हो। तर क्विन अफको हिलमा बस्ने मान्छेहरूको जुन चाहिँ अहिले अवस्था छ त्यो दयनीय छ। यो चाहिँ हामीले जुन चाहिँ भन्छौँ नि बोर्डरमा गएर सिपाहीले, गोर्खा सिपाहीले खुन दिएर, तर यहाँनिर मान्छे चाहिँ जो छ यहाँको जनता छ, दार्जिलिङ पहाडको जनता चाहिँ छन छनमा मर्दैछ, याद गर्नुहोस्, छन छनमा मर्दैछ, एक एक पलमा मर्दैछ। शनि तेखेप मर्छ, तर यहाँको जनता पल पलमा मर्दैछ। यो कुरा हामीले याद गर्नुपर्छ।